स्थानीय तहको चुनावी संग्राम 2074।
हार्दिक स्वागत छ। यो एबीसी न्युज टेलिभिजनको प्रस्तुति स्थानीय तह निर्वाचन विशेष कार्यक्रम इलेक्सन वाचको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकहरू, स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गतका मत परिणामहरू सार्वजनिक हुने क्रम अझै जारी छन्। अहिले यो कार्यक्रममा आरम्भ गर्दाका बखत हामीले पाएको पछिल्लो रिपोर्ट अनुसार नेकपा एमाले 100 स्थानमा विजय हासिल गरेको छ भने नेपाली कङ्ग्रेस 98 तहमा विजय हासिल गरेको छ र नेकपा माओवादी केन्द्र 45 स्थानमा, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी 1 र अन्य 5वटा स्थानमा गरी विजय आफ्नो खाता खोल्नु भएको छ अथवा विजय उहाँले सूची तयार गर्नुभएको छ। अहिले गणना भइरहेका तहहरूमा चाहिँ 18मा एमाले, 9मा चाहिँ कङ्ग्रेस, 3मा माओवादी केन्द्र अग्रता लिइरहेका छन्। खास गरी मुख्य 4 महानगरपालिकाको मतगणना जारी छ। अब सबैको चासो त्यतातिर केन्द्रित भएको छ। यो स्थानीय तहको निर्वाचनको मतपरिणाम जुन अहिले आइराखेको छ, यसको सिनारियो, यसका सङ्केतहरू, सन्दर्भहरू के हुन्? यो निर्वाचन जुन अहिले सम्पन्न हुँदैछ, अब यस पछाडि थप अरू 4वटा प्रदेशको निर्वाचन गराउनु पर्नेछ। 31 गते तय गरिएको छ त्यो निर्वाचनको मिति, यद्यपि त्यसका बारेमा मतभेदहरू अझै जारी छन्। यो सन्दर्भलाई लिएर हामी कुराकानी गर्छौँ। स्टुडियोमा तीन पार्टीका तीनजना नेतालाई मैले आमन्त्रण गरेको छु। नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा, त्यसै गरी नेकपा एमालेका नेता कर्ण थापा र नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
मिन विश्वकर्माजी कहाँ जान चाहन्छु। नेपाली कङ्ग्रेसले निर्वाचनका पहिलो यो चरणको निर्वाचन हुनुभन्दा पूर्व यहाँहरूले जुन समय अथवा जे आङ्कलन गर्नुभएको थियो निर्वाचनको, अहिले जे परिणाम यहाँले भोगिराख्नु भएको छ, यहाँहरूको आङ्कलन सही छ अथवा तलमाथि के भयो, के छ भनाइ?
हाम्रो आकाङ्क्षा, नेपाली कङ्ग्रेसको आकाङ्क्षा अप्रत्याशित रूपले धेरै सिट आउँछ भन्नेमा चाहिँ थिएन। अहिलेको राजनीतिक जुन परिस्थिति छ, यो परिस्थिति कसैको पनि बहुमत नहुने अवस्था हो। त्यो अवस्थामा नेपाली कङ्ग्रेस पहिलो पार्टी हुन्छ र अहिलेको पहिलो चरणको निर्वाचनमा पहिलो पार्टीमा केही सिटहरू बढ्छ, पहिलो पार्टी हुनेमा बढाउँछौँ सिट भन्ने हामीलाई लागेको थियो। तर काङ्ग्रेसकै केही आन्तरिक व्यस्तताका कारणले, व्यवस्थापनको अभावका कारणले हामीले अपेक्षा गरेको जति सिट प्राप्त गर्न सकेनौँ। त्यसैले हाम्रो समीक्षा भनेको केही कम भयो भन्ने छ।
यही प्रश्न मैले एमाले नेता कर्ण थापालाई सोध्छु। एमालेको भनाइ चाहिँ के छ? निर्वाचन परिणाम पुरै सार्वजनिक भएको छैन, अहिले यहाँले अग्रता लिइराख्नु भएको छ, के छ यहाँहरूको चाहिँ?
अब सबभन्दा पहिले अहिले नेकपा एमालेलाई यो पहिलो चरणको निर्वाचनमा पहिलो पार्टीका रूपमा मतदाताहरूले अगाडि बढाउनु भएको छ। म सबै मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र 18 वर्षपछि स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू आउने र उनीहरूले निर्वाचित गर्ने जुन अवसर थियो र त्यो सफलतापूर्वक अगाडि बढ्यो, त्यसका निम्ति सबै सरकारदेखि लिएर सम्पूर्ण नेपाली जनतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म तपाईँको प्रश्न छ, नेकपा एमाले योभन्दा धेरै स्थानमा हामीले विजय हासिल गर्छौँ भन्ने हाम्रो आकलन थियो। जनताले जुन ढङ्गले मत प्रकट गर्नुभएको छ, जनताको प्रकट भएको मतमाथि त अब हामीले कुनै टिप्पणी गर्नु त्यति सान्दर्भिक हुँदैन। तर हाम्रो अपेक्षा अब हुन त नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हाम्रो मिन विश्वकर्माजीले काङ्ग्रेसले त अब यस्तो प्रकारको अपेक्षा गर्छ, कुनै न विचार छ, न नीति छ, न दृष्टिकोण छ, न केही कुरा गर्नुपर्छ काङ्ग्रेसलाई। अब नेकपा एमाले मेची महाकाली अभियान चलाउँछ, नेकपा एमाले 4 महिने 5 महिने अभियान गाउँमा चलाउँछ, सङ्गठन सञ्चालन गर्छ, मिटिङ गर्छ, बैठक गर्छ। कहिले कहिले कस्तो हुन्छ भने हामी यसो छलफल बहस पनि गर्छौँ कहिले भने एमाले सबै काम गर्छ, जित्ने भने त काङ्ग्रेस त हो नि, काङ्ग्रेसले खास केही गर्नु पर्दैन। भन्नुको मतलब मैले के भनेको भने केही गर्नु नपर्ने पार्टीले त सबभन्दा धेरै सिट जित्ने भन्ने आकाङ्क्षा राख्छ भने जित्दै त मलाई अचम्म लाग्छ।
नगर्दा पनि जहिले जितिरहेछ नि त उनले, यसअगाडि पनि त जितिरहेछ नि त, अहिले मात्रै आङ्कलन उनले गरे होइन नि।
तर हो, यस कारणले म के भन्छु भने यो चाहिँ अन्तिम निर्वाचन हुन्छ कि जस्तो लाग्छ। नेपाली काङ्ग्रेसले अब केही नगरे पनि हुने, सही अडान पनि राख्नु नपर्ने, कुनै दृष्टिकोण पनि दिनु नपर्ने, योजना पनि दिनुपर्ने, त्यसो गरिकन जनताले हामीलाई जिताइहाल्छन् भन्ने नेपाली काङ्ग्रेसको अहिलेसम्मको जो आकलन छ, जो पुनः त पुग्दै आएको छ, यो अन्तिम निर्वाचन हो जस्तो लाग्छ। अब नेपाली जनताले आफ्नो समृद्धिका निम्ति योजनाहरू खोज्छ। उसले राजनीतिका विभिन्न घटनाक्रममा उसका अडानहरू के थिए, उसका योजनाहरू के छन्, भविष्यतर्फ लैजानका निम्ति उसका योजनाहरू के हुन्, भन्ने ढङ्गले पनि अब नेपाली जनताले आकलन गर्छ। अब यो निर्वाचन त कस्तो भने निर्वाचनमा भोट हाल्ने मान्छे गएको छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रकारको जस्तो खालको एउटा अन्यलको स्थिति कि त्यो कसले गरायो भन्दा सरकारमा बस्नेले।
भने तपाईँहरू अहिले जे तपाईँहरूको मत परिणाम सार्वजनिकका क्रममा जे अलिकति तपाईँले अग्रता लिइराख्नु भएको छ, अहिले यहाँ विजयका त दुईवटा सिट मात्रै हाम्रो रिपोर्टमा छ, सँगसँगै हुनुहुन्छ तपाईँहरू दुईवटा पार्टीको उस्तै उस्तै छ, स्पष्ट योजना अडान सबै भएर नै ल्याएको भन्ने भनाइ तपाईँको,
योभन्दा धेरै मत हाम्रा अडान, हाम्रा योजना, राष्ट्रका निम्ति गरेको नेकपा एमालेको काम, हामीले सङ्गठित जति जनतालाई गरेका छौँ, जति हामीले जनतालाई परिचालित गरेका छौँ, अनेक मुद्दाहरूमा राष्ट्रियताको सम्वर्धन गर्ने, संरक्षण गर्ने, स्वाभिमान, नेपाली जनताको स्वाभिमानलाई उठाउने, राष्ट्रको समृद्धिका निम्ति योजना बढाउने हिसाबले नेकपा एमाले योभन्दा धेरै नै मत प्राप्त गर्नुपर्ने हो।
अपेक्षा बढी थियो।
हामी के समीक्षामा छौँ भने जे हामीले गऱ्यौँ त्यति कुरा फेरि पनि हामीले दिन सकेनछौँ भन्ने एउटा, अर्को सत्ताको व्यापक दुरुपयोग गरेर पनि अहिलेको यो नतिजासम्म काङ्ग्रेसले पुर्याएको छ। यो पनि हाम्रो समीक्षाको विषय छ।
सुरेश आले मगरजी, जस्तो यहाँहरूको पार्टीको नेतृत्वमा सरकार छ, निर्वाचन गराउनु पूर्व सरकारका आधिकारिक सूचनाहरू, संयन्त्रका सबै सूचनाहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ।
हजुर,
निर्वाचनमा जाँदै गर्दा यहाँहरूको सोचाइ के थियो, अहिले परिणामले यहाँहरू कस्तो मोडमा हुनुहुन्छ?
हामीले यो निर्वाचनको घोषणा गरे तापनि र यो निर्वाचन गर्ने सरकारको नेतृत्व गरे तापनि हाम्रो अपेक्षा चाहिँ त्यति धेरै चाहिँ थिएन यति बेला। बढीभन्दा बढी तेस्रो, तर respectable third with little difference with the second भन्ने थियो हाम्रो, with little difference with the second भन्ने थियो।
ए
यो त्यो करिब करिब
अलि बढी डिफ्रेन्सेस भयो भन्न खोज्नु भयो,
आएको जस्तो छ। अनि धेरै डिफ्रेन्स अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म छैन। दोस्रो चरणको पुरा हुँदाखेरि के हुन्छ त्यो थाहा छैन। तर यति बेला हामीलाई चाहिँ यो हार जितको भन्दा पनि खुसी केमा छ, प्रसन्नता केमा छ भन्दाखेरि सिङ्गो देश हाम्रो एजेन्डामा चाहिँ घुमिरहेको छ, हाम्रो एजेन्डा स्थापित भएको छ यति बेला।
निर्वाचन भयो।
र चाहिँ कङ्ग्रेस एमालेको बारेमा, कङ्ग्रेसको बारेमा त कर्ण थापाले जो भन्नु पऱ्यो त्यो ठिकै होला। मेरो यसमा थप चाहिँ के छ भन्दाखेरि के अरे एमाले पनि फेरि के फरक छ र फेरि? कङ्ग्रेसको त एक प्रकारको एउटा वर्गको चाहिँ एउटा वर्गको नेतृत्व गर्छ उसले, एमाले कुन वर्ग गर्छ त फेरि? नाम एउटा काम एउटा। हेर्नु होला त्यो झन्डा जुन हँसिया हथौडा भएको झन्डा हुन्छ, जुन कम्युनिस्टको सिम्बल हो, त्यो झन्डा नै एमालेको चाहिँ ऊहरूमा कार्यक्रमहरूमा छैन। चुनाव चिन्ह चाहिँ छ, सूर्य टाँगिया छ, हँसिया हथौडा छैन, किनकि त्यो त कम्युनिस्ट पार्टीको चिन्ह हो। त्यसैले त्यस्तो पार्टीले झन् झन् अपेक्षा गरेको छ। नेपाली कङ्ग्रेस केही नगर्ने पार्टीले त त्यत्रो अपेक्षा गर्ने, त्यस्तो पार्टीले जस्तो वास्तवमा दृष्टिकोण उसको पनि क्लियर छैन, त्यो पार्टीले अपेक्षा गरेको देख्दा अचम्म चाहिँ अचम्म लाग्छ मलाई। तर हाम्रो पनि फेरि विभिन्न कारणहरू जस्तो अब छिन्नभिन्न भएको सङ्गठन थियो, बल्ल एकता भएको छ आदि इत्यादि जो छ, त्यस कारणले गर्दाखेरि जुन सिट आछ त्यसमा त्यति धेरै प्रश्न त हामी छैनौँ, तर अपेक्षा गरेको भन्दा धेरै फरक चाहिँ छैन। र फेरि पनि मैले दोहोऱ्याएर भने एजेन्डा हाम्रो स्थापित भएको छ, त्यसमा हाम्रो
बल्ल एकता भने सबै एकता त भएको छैन नि यहाँहरूको चाहिँ। बल्ल एकता जुन भन्नुभयो, एकता पनि एउटा समूहको मात्रै एकता भयो, अरू त धेरै तपाईँको नामसँग जोडिएका नामहरू
अब दुईवटा मुख्य गरेर माओवादीको नाममा चाहिँ क्रियाशील दुईवटा पार्टीहरू, नेकपा क्रान्तिकारी माओवादी कमरेड किरणद्वारा नेतृत्व गरिएको र नेतृत्व चन्द कमरेड विमलाद्वारा नेतृत्व गर्ने नेकपा, दुईवटा मात्रै चाहिँ माओवादी कित्तादेखि बाहिर छन्।
मोहन वैद्यले नेतृत्व गर्नुभयो हो,
बाँकी त बाबुराम भट्टराईजीलाई माओवादी भन्ने कुरा आएन, किन उहाँले आफूले छोडिसक्नु भएको छ। त्यो दुईवटा पार्टी अझै बाँकी छन्। तर हामी आशा गर्छौँ कि कुनै दिन
तर अब माओवादी भनेर छोड्या भए पनि शक्ति त उहाँले पनि त लिएर जानुभयो नि त केही न केही
अलिअलि त लिएर जानु भएकै छ, किनभने कुनै बेला उहाँ माओवादी पार्टीको शीर्ष नेतृत्व नै हुनुहुन्थ्यो, त्यसले गर्दा अलिअलि त जाने नै भइहाले।
हो।
दर्शन के रन्जु दर्शनजीले त यति भोट ल्याउनु रहेछ भने बाबुरामजीले त झन् ल्याउनु हुने भयो, यद्यपि उहाँको भन्दा पनि कम कमै होला। जे होस् केही न केही शक्ति उहाँसँग छ र त्यो धेरै अगाडि बढ्छ जस्तो चाहिँ हामीलाई
आफूले धेरै नल्याएको भन्दा नि बाबुराम भट्टराईको केही पनि नआएकोमा खुसी हुनुभयो क्या यहाँहरू?
होइन, त्यस्तो खुसी त छैन, तर हामीलाई अपेक्षा थियो उहाँ धेरै अगाडि जानुहुन्न, जान सक्नुहुन्न, किन विचार चाहिँ छैन भन्ने थियो है।
किन तपाईँहरूको आन्दोलनको औचित्य अब सक्यो, अब हाम्रो मेरो एजेन्डाको औचित्य सुरु भयो भनेर उहाँले छुट्टै बनाउनु भएको थियो नि त, मैले त्यो सन्दर्भ जोड्या।
तर उहाँको चाहिँ उहाँको पार्टीको औचित्य त होइन, औचित्य त उहाँको पार्टीको त रहेनछ त, झन् छैन, त्यस्तो दिएन।
औचित्य त तपाईँहरूकै रहेछ, जनताले त त्यस्तो भन्यो नि होइन। म मी विश्वकर्माजी कहाँ आउन चाहन्छु, कङ्ग्रेसले केही पनि गर्दैन, चुनाव चाहिँ भ्याट्ट जित्छ भन्छ कि।
सुन्नु न, एकदम होइन, एकदम कर्णजीको कुरासँग नि यो आम दर्शकले टेलिभिजन हेरिरहँदा नि उहाँहरूलाई पनि कता कता कुरी कुरी लागिरह होला है दर्शकहरूलाई। कर्णजी त मन्त्री भइसकेका मान्छे होइन, पार्टीको उच्च स्तरमा ओहदामा हुनु पनि हुन्छ, कसरी व्यक्त गर्ने, आफ्नो अभिव्यक्तिको प्रस्तुति कसरी गर्ने भन्ने कुराले पनि त्यसैका कारणले पनि कङ्ग्रेसको पक्षमा मत आउँछ क्या। के हो भने यो अहिले नै मतदान गर्ने हो भने यो उत्ताउलोपन देखेपछि एमालेको उत्ताउलोपन जस्तो जति बेला नेपाली जनता 45 रुपियाँ किलो दाउरा होइन काठको मुढा किन्दै थिए, त्यो बेला पाइपमा घर घरै ग्यास ल्याइदिन्छु भने जस्तो उत्ताउलो। जब मान्छे बसमा झुन्डिराखेका थिए कलेज जानका लागि, त्यति बेला म नेपालमा चाहिँ मेट्रो ट्रेन ल्याइदिन्छु भन्ने कुरा, यस्ता हावादारी कुरा गरेपछि त्यस्तो भोट चाहिँ के हुन्छ भने काङ्ग्रेसका पक्षमा आउँछ। तर अर्को कुरा, नेपालको इतिहासलाई, राजनीतिक इतिहासलाई अलिकति गम्भीरताका साथ हेर्ने हो भने 7 सालदेखि 70, 74, 75, सुन्नु सुन्नु सुन्नु,
मैले पहिलो कुरामा अलिकति जोडेँ, तपाईँ त्यसैमा आउनुहोला। जस्तो जुन यहाँले सन्दर्भ जोड्नु भएको छ नि, तर त्यसो त परिणामले त देखाएको छैन नि त, त्यसलाई हावा मानेन नि जनताले।
म आउँछु म आउँछु म आउँछु म आउँदैछु, सुन्नु सुन्नु, म भन्दैछु, परिणाम आउनै बाँकी छ। भर्खर 1/3 मात्रै इलेक्सन हुँदैछ अहिले। सुन्नु, 744मा हामी चाहिँ 200, सुन्नु, 281 83वटामा मात्रै गर्दैछौँ।
पहिलो चरणको सवालमा कुरा गर्दा मात्रै
म आउँदैछु, यसको रिजल्ट पूर्ण हेरेपछि कर्णजी र म फेरि आउँछु यो टेलिभिजनमा पछि। र अहिले मात्रै मैले भन्न खोजेको कुरा के हो भने अलिकति राजनीतिक चरित्र प्रस्तुत गर्दै विश्लेषण गर्ने, अलिकति राजनीतिक ज्ञान पनि राख्ने हो भने 7 सालको परिवर्तनपछि 15 सालमा काङ्ग्रेसले 2/3 मत ल्यायो। 7 सालमा सिङ्गो काङ्ग्रेसको नेतृत्वमा क्रान्ति भएको थियो। त्यस पछाडि हामी 46मा जाउँ। 46मा कङ्ग्रेस र संयुक्त वाममोर्चा मिलेर क्रान्ति गर्यो। कङ्ग्रेसले नेतृत्व गरेकोले 48को नेतृत्वको मत कङ्ग्रेसका पक्षमा आयो है। त्यस पछाडि 62-63मा जाउँ, जसले जेसुकै भने पनि अहिले हाम्रो चाहिँ यही हुनुहुन्छ सुरेश साले मगरजी, एकपटक नेपाली जनताले क्रान्तिकारी भनेर नेकपा माओवादी केन्द्रलाई, त्यति बेला केन्द्र थिएन, नेकपा माओवादी थियो, प्रथम 64मा प्रथम भोट आयो।
64 साल
अहिले पनि हामी के भन्छौँ भने समग्र इलेक्सन भइसक्दा नेपाली कङ्ग्रेस मेजोरिटीमा आउँछ। मैले बोलेँ होइन, आज 744मा हामी 390 भन्दा माथि घटाउँछौँ, लेखेर राख्नुभयो हुन्छ, कर्णजीले पनि याद गरे हुन्छ।
744 सिटको गणना हुँदा
मैले यति कुरा भने। कारण के हो भन्दा नेपाली जनताले एजेन्डामा मत हाल्छन्। अहिले नेपालको नयाँ संविधान जारी कसले कसको नेतृत्वमा गर्यो? उहाँहरूका 4वटा प्रधानमन्त्री, 2टा माओवादीका, 2टा एमालेका प्रधानमन्त्री हुँदा संविधान जारी हुन सकेन। तर काङ्ग्रेसले केही गरेन भन्नुभयो। हाम्रो कम बोल्ने, बोली नबुझिने सुशील कोइरालाले फड्कारेर उखान टुक्का बोल्ने होइन, बोली नै नबुझिने सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो। एक दोस्रो कुरा सुन्नुहोस्, चुनाव गराउँछु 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 भनेर उफ्रिने उखान टुक्के नेता भन्दा बोली नबुझिने शेरबहादुर देउवाले साथ दिएको प्रचण्डको नेतृत्वको सरकारले निर्वाचन गरायो। त्यसकारण अघि उहाँले यसैमा खुसी व्यक्त गरिसक्नु भएको छ। हेर्नुहोस्, हामीले त्यसमा खुसी व्यक्त गरिरहेको छैनौँ अहिले तत्कालै अवस्थामा। हामी सम्पन्न काम गर्दैछौँ, आफैले आफैलाई बधाई दिनु, धन्यवाद दिनु उपयुक्त हुन्न। तेस्रो कुरा मैले के भनेको छु, त्यो संविधानले नेपाली जनताले प्राप्त गरेको उपलब्धिमा 5वटा उपलब्धि छ: सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यी 5वटा उपलब्धिमा सङ्घीयता मधेसी जनताले मागे, कङ्ग्रेसको नेतृत्वले स्वीकार गरेर सम्झौता गर्यो। मधेसी र कङ्ग्रेसको साझा मुद्दा सङ्घीयता। समावेशीकरण माओवादीले पनि उठायो यो मुद्दा। कङ्ग्रेसको स्थापनाकाल 2003 सालदेखि 63 सालसम्म अन्तरिम संविधान म आफै गएको थिएँ, त्यो लेख्ने पहिलो धारा 21 लेख्ने मै हो, त्यो कङ्ग्रेसको निजी मुद्दा हो, त्यसमा माओवादीले साथ दियो। माओवादी र काङ्ग्रेसको साझेदार मुद्दा भयो। लोकतन्त्र नेपाली कङ्ग्रेसको स्थापना कालदेखिको जीवन्त मुद्दा हो, त्यो कङ्ग्रेसको निजी मुद्दा हो। कहिलेकाहीँ हामी एमालेसँग सम्झौता गर्छौँ, कहिलेकाहीँ माओवादी केन्द्रसँग सम्झौता गर्छौँ, कहिलेकाहीँ हामी त्यसरी जान्छौँ। गणतन्त्र जङ्गलमा बसेर बन्दुक चलाएर नेकपा माओवादीले माग्यो, कङ्ग्रेससँग हामीले भन्यौँ राजा गणतन्त्र चाहने हो भने जङ्गलमा बन्दुक पड्काउने होइन, नारायणहिटीका राजालाई च्यालेन्ज गर्नुपर्छ, आऊ मिलेर सँगै लडौँ भन्यौँ। 12 बुँदे समझदारी कङ्ग्रेससँग भयो, कङ्ग्रेससँग भएको 12 बुँदे समझदारीबाट गणतन्त्र आयो। धर्मनिरपेक्षता काङ्ग्रेसको 4 तारा मध्येको एउटा तारा हाम्रो धार्मिक स्वतन्त्रता हो। त्यसकारण आज यी 5वटा मुद्दाका हेर्दाखेरि एमाले र राप्रपा कहाँनिर छ? आज राप्रपा हराएको कुरा हेर्नुहोस्, खोइ गाई खोलाले बगायो भन्ने चाहिँ हेरिराखेका छौँ समाज।
नै राप्रपाको कुरा
एकैछिन सुन्नु सुन्नु, म भन्दैछु। त्यसकारण मैले नेकपा एमालेका आदरणीय नेता कर्ण थापासँगको मेरो विनम्रताको अनुरोध के भने उग्रता र उदण्डता होइन, विनम्रताको आवश्यकता छ। विनम्रताले मुद्दा काङ्ग्रेसले केही गरेन भन्ने हो भने काङ्ग्रेसले संविधान दियो, काङ्ग्रेसले लोकतन्त्र लियो, काङ्ग्रेसले गणतन्त्र लियो, काङ्ग्रेसले निर्वाचन गरायो, तर काङ्ग्रेसले केही पनि गरेन भनेर केही पनि गरेन भन्नेलाई झुट साबित गरिदिएका छन् नेपाली जनता। उहाँहरूलाई के थियो भने पहाडबाट काङ्ग्रेस 90% स्विप भनेर उहाँहरूले भाषण गर्नुभएको थियो। हिजो केपी ओली कमरेडको भाषण सुने मैले, आफैलाई हाँस उठ्यो, अझै पनि काङ्ग्रेसलाई भोट हाल्ने मान्छे रहेछ, कत्रो चिन्ता हेर्नुहोस् त। उहाँले भनेको मतलब अर्कालाई होचो देखाएर आफू अग्लो हुने प्रवृत्ति।
ठिक छ। यो यही प्रश्न म उहाँसँग गर्दछु,
त्यसैले मैले सुन, मैले अहिले म भन्दैछु, त्यसकारण अबको मुद्दा भनेको अबको मुद्दामा चुनाव लड्ने हो। उहाँहरूले पछि पछि के भने 12 वर्ष पछाडि खोलो फर्किन्छ भन्थे, भदौमा आएको भेलमा पानी कति छ थाहा पाइँदैन, तर असोज कार्तिक लागेपछि सङ्लिन्छ। 62-63को मुद्दा पछाडि हामी 72-73मा आइपुगेपछि सङ्लिएछ। सङ्लिएपछि के भयो? अहिले देख्नु पऱ्यो चुनावी मोर्चा परिवर्तनकारी शक्तिहरू एकातिर, क्रान्तिकारी शक्तिहरू एकातिर, यथास्थिति र प्रतिगामी शक्तिहरू एकातिरको कित्ताकाट भएको छ। त्यसैले अहिले आएको अहिले म जोड दिन्छु तपाईँलाई, अहिले जोड दिन्छु, नेपाली कङ्ग्रेस क्रान्तिकारी शक्ति, नेकपा माओवादी क्रान्तिकारी शक्ति र अन्य क्रान्तिकारी शक्तिहरूको मत जोड दिनुहोस्, अनि त्यस पछाडि 60% पुगेन छ भन्ने कुरा गरौँला।
हामीसँग समय अरू पनि छ अलिकति।
थापाजी, यति धेरै मुद्दा उहाँहरूका रहेछन्, तपाईँहरू त आफ्नो बाहेक अरूको मुद्दै देख्नुहुन्न रहेछ।
अनि उहाँहरूको मुद्दा के हो एकचोटि भनौँ न।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। उहाँहरूलाई पनि क्रान्तिकारी हुन मन रहेछ, परिवर्तनकारी हुन मन रहेछ, न्याय, समानता, स्वतन्त्रता सबै कुरा शब्द चाहिँ नेपाली काङ्ग्रेसका मान्छेलाई पनि आउँदो रहेछ। सुन्ने र बुझ्ने मान्छेले यस्तो कुरा चाहिँ सुन्दाखेरि सुन्नेलाई पनि लाज हुने खालको कुरा, बुझ्नेलाई त झनै धेरै अब अचम्मित हुने, अझै पनि अब यो के शब्द फिट्ने हुन्छ नि, शब्द फिट्न त जसले पनि सक्छ। उहाँकै कुरा गर्दाखेरि 15 सालमा नेकपा एमालेको मुद्दा, समानताको मुद्दा, न्यायको मुद्दा
अनि यो पाँचवटामा कुन चाहिँ मुद्दा एमालेको हो? यो पाँचवटा मुद्दामा कुन चाहिँ एमालेको हो?
ठिक छ, हामी हाम्रो ब्रेकको टाइम हुँदैछ, छोटो म कर्ण थापाजीलाई समय दिएर त्यस पछाडि फेरि आउँछु,
तपाईँको यो मुद्दै होइन नि। काङ्ग्रेसको एउटा पनि मुद्दा छैन। यो देशलाई अगाडि बढाउने सन्दर्भमा 15 सालमा बहुमत प्राप्त गरेर नेपालमा प्राकृतिक साधन र स्रोत भनेर त नयाँ आएको होइन नि। उहाँले अघि भन्दै हुनुहुन्थ्यो, अचम्म लाग्यो, म त उद्योग मन्त्री भइसकेका मान्छे। यो देशमा यो देशका सबै पनि उद्योग कल कारखानाहरू नेपाली काङ्ग्रेसको बेलामा सबै बिक्री बट्टा गरियो, चलिरहेका उद्योग कारखानाहरू। अहिले जो काठमाडौँ उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई जानकारी छैन भने जानकारी होस्, 2038 सालमा नै काठमाडौँमा मिथेल ग्यास 20,000 परिवारलाई 55 वर्षसम्मका लागि हुन्छ भन्ने त्यतिखेरको अध्ययनको रिपोर्ट थियो। त्यो उजागर गर्नका निम्ति पनि म उद्योग मन्त्री भएको बेला मैले धेरै कोसिस गरेँ। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, म त्यो प्रधानमन्त्रीको म पनि मन्त्री हुँ। त्यो बेलामा अर्थ मन्त्रालयलाई कन्भिन्स गर्न सकेन, पैसा उहाँहरूले दिनु भएन। त्यसलाई उजागर गरेर देशव्यापी रूपमा लैजानका निम्ति पनि केपी ओली प्रधानमन्त्री हुनु पर्यो। उहाँहरूले जो अहिले नेपालमा जो भोलि ल्याइदिन्छु सायद केपी ओलीले भन्नुभएको थिएन कि नेपालमा मेट्रो रेल चल्दैन, मेट्रो काठमाडौँमा हुँदैन, हामीले नेपालमा रेल बनाउन सक्दैनौँ, हामी नेपालमा हावाबाट बिजुली निकाल्न सक्दैनौँ, हामी त्यो प्रशान्त महासागरमा त्यो के अरे पानी जहाज चलाउन सकिँदैन, सकिने चिजहरू हुन्। त्यो गर्नका निम्ति पनि मान्छेलाई देश अगाडि बढाउनका निम्ति सपना पनि देखाउनुपर्छ, सम्भावनाहरूलाई उजागर पनि गर्नुपर्छ। नेपाली काङ्ग्रेसले 48 सालमा जित्यो, किन गरेन? उसले गरे भए हुन्थ्यो। वृद्ध भत्ता वितरण गर्ने खालको कुरा, वृद्धहरूलाई सम्मान गर्ने कुरा नेपाली काङ्ग्रेसले गरे भए हुँदैन थियो, मनमोहन अधिकारी नै आउनुपर्ने थियो।
फेरि यो कन्टिन्यू गर्नेछौँ। थापाजी फेरि कन्टिन्यू गर्नेछौँ। यो एउटा
हो, यी जो उहाँहरूले नभएका चिजहरूमा पनि समावेशिता, नेपाली काङ्ग्रेस समावेशिताको पक्षमा छ। नेपाली काङ्ग्रेसले न्यायको पक्ष कहिले लियो? नेपाली काङ्ग्रेसले स्वतन्त्रताको जो कुरा गर्नुहुन्छ 46 सालको कुरा, 46 सालमा एक हातमा आफ्नो झन्डा, कम्युनिस्ट पार्टीको झन्डा, त्यो बेलाको संयुक्त जनमोर्चाको झन्डा, अर्को हातमा काङ्ग्रेसको झन्डा बोकेर हामी आन्दोलनमा उत्रेका थियौँ। उहाँहरू भन्नुहुन्छ हामीले अगुवाई गऱ्यौँ। अगुवाई गर्ने भनेको त जनताका बिचमा होला नि।
हामी फेरि कन्टिन्यू गर्छौँ, एउटा ब्रेक लिन्छु म।
हो, यस कारणले म के भन्छु भने यस्ता प्रकारका गलत कुराहरू गरेर अबको दुनियाँ, अबको देश चल्दैन। चुनाव एकपटक जित्नु र केही मत प्राप्त गर्नुलाई राजनीतिक सफलता मान्ने हो भने अब त्यो ढङ्गले अब यो राजनीति चल्नेवाला छैन।
हामी यो सन्दर्भ
त्यस कारणले मैले के भनेको छु भने यो नेपाली काङ्ग्रेसका निम्ति यो निर्वाचन अन्तिम हुनेछ र योभन्दा पछि
यही नै हावा,
भविष्यको कुरा नगरौँ, हामी यो सन्दर्भ फेरि जोड्नेछौँ।
एजेन्डामा, मुद्दामा मात्रै अगाडि बढ्नेछ।
यस्तै हावा।
जहाँसम्म उहाँ आवेग उत्तेजनाको कुरा गर्नुहुन्छ, एमाले कुनै आवेग उत्तेजनामा छैन,
दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा र एमाले नेता कर्ण थापा, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर हाम्रो स्टुडियोमा हुनुहुन्छ।
जहिले पनि विचार दृष्टिकोणको पक्षमा छ।
स्थानीय तहको निर्वाचनको पहिलो चरणको जुन 283वटा तहमा निर्वाचन सम्पन्न भई मत परिणामको अन्तिम अन्तिम चरणमा छौँ। बहुसङ्ख्यक 250 करिब निर्वाचन तहको परिणाम सार्वजनिक भइसकेको छ र अब दोस्रो चरणको निर्वाचन, अहिलेको निर्वाचनबाट प्राप्त भएका परिणाम लगायतको विषयमा हामी समीक्षा गरिरहेका छौँ तीनजना नेताहरूसँग। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको।
स्थानीय तहको चुनावी सङ्ग्राम 2074। स्थानीय तहको चुनावी सङ्ग्राम 2074।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी एबीसी न्युज टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा छौँ। पहिलो चरणको निर्वाचनका मत परिणामहरू सार्वजनिक हुने क्रममा छ। राजनीतिक पार्टीहरूले निर्वाचन जानु पूर्व आफ्ना अपेक्षाहरू निर्वाचन परिणामका बखत मिले या मिलेनन् र अब यस पछाडिको मुलुकको राजनीति कसरी अगाडि बढ्छ, दोस्रो चरणको निर्वाचन बाँकी नै छ, यी लगायत विषय जोड्नका लागि हामीले तीन मुख्य राजनीतिक दलका तीनजना नेतालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सुरेश आले मगरजी कहाँ जान चाहन्छु।
हजुर हजुर
अब यहाँहरूले चाहिँ जुन गठबन्धन गर्नुभयो निर्वाचन पूर्व, त्यो गठबन्धनले तालमेल परिणाम आउँछ भन्ने जे अपेक्षा गर्नुभएको थियो त्यो कति हदसम्म मिल्यो मिलेन, के भइरहेछ यहाँहरूको बुझाइ चाहिँ?
हजुर तालमेल तालमेल अनुसार चाहिँ वास्तवमा भन्ने हो भने मिलेन। एक प्रकारले तालमेल चाहिँ असफल नै भयो भन्नुपर्ने हुन्छ। किन जुन ठाउँमा हामीले चाहिँ त्यस तालमेल गरेका थियौँ र जहाँ हाम्रो उम्मेदवार भनौँ न तालमेल गरे अनुसारको दुवै पार्टीको उम्मेदवार जहाँ जित्नु पर्थ्यो त्यस्तो भएको छैन। कङ्ग्रेसका साथीहरूले चाहिँ जित्नु भएको छ, तर हाम्रो साथीहरू हार्नु भएको छ। यो चाहिँ अब त्यसलाई अब के भन्ने, कङ्ग्रेसका साथीहरूले चाहिँ घात गरे भन्ने कि अथवा हामीले त इमान्दारीपूर्वक नै लागू गऱ्यौँ, हाम्रो साथीहरूले चुनावी दौरान भाषण गर्दा पनि जय नेपाल पनि भने संयुक्त कार्यक्रममा कङ्ग्रेसका साथीहरूले पनि लाल सलाम भन्नुभयो होला। तर तल तहका जनताले चाहिँ मतदाताहरूले त्यसो गरे जस्तो अनुभूति चाहिँ हुँदैन। व्यवहार हेर्दाखेरि, नतिजा हेर्दाखेरि सायद त्यो किन होला भने अब यो आफ्नो वर्गप्रतिको प्रतिबद्धता कङ्ग्रेस हामीमा भन्दा कङ्ग्रेसहरूमा रहेछ जस्तो चाहिँ अनुभूति भएको छ। हुनुपर्ने हामीलाई हो, वर्गीय कुरा गर्ने हामीलाई, तर के छ भन्दाखेरि तालमेल गर्दाखेरि इमान्दारी त हामीले प्रदर्शन गऱ्यौँ त्यस्तो भएको छैन। धेरै ठाउँमा त्यस्तो छ, कुनै कुनै ठाउँमा अपवादको रूपमा चाहिँ तालमेल अनुसारकै नतिजा पनि आछ, तर सारांशमा भन्ने भने सारमा भन्ने हो भने त्यस्तो चाहिँ छैन। त्यसैले तालमेलबाट हामीलाई एक प्रकारको घाटा नै भयो अथवा त्यस्तो उपलब्धि भएन भन्ने नै हो हाम्रो अनुभूति चाहिँ।
भने चाहिँ चुनावी तालमेल गर्दा यहाँहरूको अपेक्षा के थियो? अहिले जुन परिणाम यहाँहरूको हातमा लागेको छ, जस्तो 45 तह यहाँले जितिसक्नुभयो, 3-4वटामा अझ अगाडि हुनुहुन्छ यहाँहरू चाहिँ, के थियो यहाँहरूको अनुमान चाहिँ?
हजुर, चुनावी तालमेल गर्दाखेरि हाम्रो अनुमान, हाम्रो अपेक्षा के थियो भने तालमेलको चाहिँ तालमेललाई इमान्दारीपूर्वक तालमेल गर्ने शक्तिहरूले लागू गर्लान्, मान्लान्, मनाउलान् आफ्ना मतदातालाई, कार्यकर्तालाई भन्ने चाहिँ थियो, तर त्यस्तो भएको छैन।
लागू भए
अब तालमेल गर्ने पार्टीको नेतृत्वले नै त्यहाँनिर केही त्यस्तो चाहिँ इमान्दारीपूर्वक लागू नगरे हो अथवा नेतृत्वको निर्देशन भएर पनि तलका मतदाताहरूले नमानेका हुन्, त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यो चाहिँ हामीले अझै बुझ्न बाँकी नै छ। तर जुन अपेक्षा थियो तालमेल गर्दाखेरि आउला भन्ने, त्यस्तो चाहिँ नभएकै स्थिति देखियो।
4 महानगरपालिकामा भरतपुरमा छ तालमेल, त्यसको परिणाम सार्वजनिक हुँदै गइरहेछ।
हो हजुर,
त्यसमा चाहिँ तपाईँहरूको बुझाइ के छ आज यो 3-4 दिनको गणनाको रिजल्ट हेर्दा?
त्यसमा त्यो up and down चाहिँ भइरहेको छ है। कहिले कहिले कसैको लिड, कहिले कसैको लिड। अहिले लेटेस्ट सुनेअनुसार चाहिँ हाम्रो उम्मेदवार रेणु दाहालजीले चाहिँ लिड गरिरहनु भएको चाहिँ रहेछ। तर भरतपुरको सम्बन्धमा पनि मलाई चाहिँ के लाग्छ भन्दा it will be too early to predict, किनभने थोरै बाँकी छ के अरे। तर यही ट्रेनमा गयो भने चाहिँ त रेणु दाहाल विजयी हुन्छन् र तालमेल त्यहाँ चाहिँ सफल भयो भनेर भन्नु पर्ला। तर अझै हेरौँ के हुन्छ त्यहाँको स्थिति। अन्तत त्यस्तो चाहिँ
तपाईँहरूले केही इमान्दारिता देखाउनु भएन भन्ने उहाँहरूको गुनासो छ नि तालमेलमा चाहिँ, चुनावी तालमेलमा।
होइन, मैले यसो मैले सुरेशजीले भनेकै जस्तो गरी सुरुमै मेरो प्रस्तुतिमा पनि मैले भने नेपाली कङ्ग्रेस पार्टी एक्लै देशभरि चुनाव लडेको भए योभन्दा राम्रो परिणाम ल्याउँथ्यो भन्ने हामीलाई पनि लागेको छ। हाम्रा पनि जिल्ला स्तरका नेताहरूले, स्थानीय तहका नेताहरूले हामीलाई त्यही भन्नुभएको छ। केही केही ठाउँमा हो पनि, हामीलाई पनि लाग्यो तालमेलले गर्दा केही नोक्सान भयो जस्तो लाग्यो। तर सँगसँगै एउटा कुराको फाइदा भएको छ होइन, जस्तो भरतपुरको हकमा तत्काल रियाक्सन देखे पनि मैले आजै मात्रै भरतपुरका 4-5 जना काङ्ग्रेसका नेताहरूलाई सोधेको थिएँ, देउबालाई गाली गर्दै, तपाईँहरूलाई गाली गर्दै, पार्टीको निर्णयलाई चाहिँ हामीले प्रतिक्रिया दिँदै हामीले हस्य हथौडामा मतदान गरेका छौँ, परिणाम हेर्नु होला, अहिले हामीलाई शङ्का नगर्नुहोस् भन्नुभएको छ साथीहरूले। पोखराका साथीहरूमा पनि होइन, पोखरा नगरपालिकाका, लेखनाथ पोखरा नगरपालिकाका साथीहरूको पनि त्यस्तै देखिएको छ। त्यहाँ पनि साथीहरू के भन्नुहुन्छ भने परिणाम हेर्नुहोस् न, भर्खरै 11% 15% मतगणना हुँदै किन हत्या, त्यसकारण त्यसो भन्नुभएको छ। र केही अरू ठाउँमा हामी उदाहरणका रूपमा मकवानपुर हेटौडा नगरपालिका, उपमहानगरपालिका र थाहा नगरपालिकाको त्यहाँ हेर्ने हो भने त्यहाँ दुवैमा इमान्दारिता देखिएकै देखिन्छ आजको अहिलेसम्म मिति हेर्दाखेरि। त्यहाँ थोरै थोरै चाहिँ समय पनि पाइएन। मैले अस्ति अघि व्यवस्थापनको समय पाइएन भनेको के भयो भने हामी 19 गते मनोनयन पत्र दर्ता गर्दैछौँ। मनोनयन पत्र दर्ता गर्नुभन्दा अगाडि तालमेल गरेर देशभरि एउटा समाचार सम्प्रेषण गर्न पाएको, निर्देशन सम्प्रेषण गर्न पाएको, सङ्गठन व्यवस्थापन गर्न पाएको भए त्यो राम्रो हुन्थ्यो। र यसमा हामीले के गर्यौँ, मनोनयन पत्र दर्ता गरिसकेपछि साथीहरूले पोस्टर छापेपछि, टी सर्टमा फोटोसहित छापिसकेपछि, प्रचारबाजी गरेपछि देश विदेशका साथीहरूलाई म उम्मेदवार भएँ, ल है मलाई सहयोग गर भनेर एउटा खालको आह्वान गरिसकेपछि केही खदर अब हिँडिसकेपछि फिर्ता गर्नुपर्दा उनलाई मरेतुल्य भएका कारणले केही दिन उहाँहरू कोठा थुनेर चुप्पो लगाएर घरभित्र बस्नुभयो।
खादा र अबिर लगाएर हिँडिसकेपछि
र अर्को सङ्गठनको समस्या के हुनसक्छ भने Nepali Congress party cadres base party होइन, यो मास बेस पार्टी हो। हामीले अघि कर्णजीले भन्नु त मुद्दाविहीन भन्नुभयो, हाम्रो पार्टी सङ्गठनले चुनाव जित्ने होइन, हामी मुद्दाले चुनाव जित्ने हो। त्यस कारण हाम्रोमा के हुन्छ भने मुद्दाका आधारमा हाम्रोमा लहर आउँछ, जनलहर आउँछ, मुद्दा भएन भने हाम्रोमा जनलहर सट्टै जान्छ। त्यस कारण त्यो सङ्गठनमा तुरुन्तै जस्तो सुरेश आले मगरज्यूको के हुन्छ भने पार्टीको सेन्ट्रल कमिटीमा निर्णय भएको निर्णय राति नै तल्लो तहमा पुग्छ। उहाँहरूले त्यसरी सङ्गठन डेभलप गर्नुभएको छ। मलाई लाग्छ एमालेमा पनि त्यही कल्चरबाट आयो।
तर कङ्ग्रेसको चाहिँ के हो भने त्यो टेलिभिजनले भनिदिनुपर्छ, परिपत्र चिठी काटेरै परिपत्र जिल्ला र चाहिँ स्थानीय तहमा पुर्याउन हामीलाई 3-4 दिन लाग्छ। त्यो सङ्गठनको हाम्रो चाहिँ क्याडर बेस होइन। त्यसो भएको हुनाले अलिकति केही त्रुटिहरू दुवैतर्फबाट भयो होला। तर सानो पार्टी भएका कारणले माओवादी केन्द्रको थोरै त्रुटि भयो प्रतिशतका हिसाबमा, ठुलो पार्टी भएका कारणले हाम्रो प्रतिशतका रूपमा धेरै भयो होला। तर समग्रमा जोड्ने हो भने एउटै तहमा काहीँ न काहीँ त्रुटिहरू चाहिँ भएको छ। त्यो त्रुटिमा मैले चाहिँ तिनवटा कुरा मानेको छु। एउटा समय अभाव, दोस्रो साङ्गठनिक ढाँचा र तेस्रो चाहिँ पुरानो मानसिकताले पनि काहीँ न काहीँ काम गरौँ। अब लागेको छ माओवादीलाई लागेको छ कि कङ्ग्रेसका कारणले हामीले यसरी विद्रोह गर्न पर्यो, हामीलाई लागेको छ धेरै शहीद कङ्ग्रेसका के अरे माओवादी केन्द्रका कारणले काङ्ग्रेसहरू मारिएका छन्। यो पीडा तल्लो गाउँघरमा चाहिँ साक्षात नै छ, त्यस कारणले पनि त्यो आयो होला भन्ने मलाई लाग्छ। त्यस कारण अहिले
त्यस कारणले माथि तपाईँहरूले गरे पनि तल चाहिँ त्यो क्रियान्वयन भएन सकेको छैन।
केही थोरै, धेरै छैन, यो 10% भन्दा कम छ।
थापाजी, जस्तो तपाईँहरूको पार्टीले पनि चुनावमा चाहिँ राप्रपासँग तालमेल गरेको थियो, परिणाम हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ आइराखेकै छ। यद्यपि यहाँहरू सिँगै लडाए पनि आउँथ्यो कि अब त्यो चाहिँ त्यसै भन्न सकिँदैन, तर राप्रपाको चाहिँ धेरै कम भोट आइरहेछ। त्यो भोट खाली सूर्यमा भोट आइराख्नु भएको छ तपाईँहरूका कार्यकर्ताले अथवा मतदाताले।
यसलाई कसरी हेर्नु बेस हुन्छ भने अब पार्टीहरूले माथि अनेक कारणले मूलभूत रूपमा यसपटक नेकपा एमाले अघि मिन्जीले पनि भन्दै हुनुहुन्थ्यो, उहाँले त अब रियाक्सनरीहरूको एक भनेर पनि भन्नुभयो, त्यो शब्द त्यति उचित नहोला। नेकपा एमालेलाई चौतर्फी रूपमा सबैले घेराबन्दी गरेर एमाले हराउनुपर्छ, किनकि एमालेसँग भिन्ना भिन्नै लडेर जित्न सकिँदैन भन्ने उहाँहरूले निष्कर्ष निकालेर एमालेलाई एक्ल्याउने भइसकेपछि एउटा राजनीतिक शास्त्रमा पनि के छ भने शास्त्रीय हिसाबले, म राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले त्यहाँ पनि एउटा खेल सिद्धान्त भन्ने हुन्छ कि राजनीतिमा पनि विरोधीले विपक्षीले जसरी खेल्छ त्यसलाई प्रत्याकरण पनि त्यसै गरी गर्नुपर्छ। त्यसो गरिएन भनेपछि सिद्धान्त ठिक भए पनि जतिसुकै बलियो छु भने पनि धेरै धेरै अरू शक्तिहरू मिलेर त्यसलाई पराजित गर्ने परिस्थिति हुँदा त्यो गर्नु परेको हो। त्यो राप्रपा भनेको देशव्यापी रूपमा सङ्गठन भएको पार्टी होइन, सबैलाई जानकारी छँदैछ। त्यसैले हामीले खास गरी काठमाडौँमा मात्रै त्यो भएको हो र नेकपा एमालेको त्यसमा कुनै इमान्दारितापूर्वक त्यसलाई कार्यान्वयन नगर्ने मनसाय थिएन। अब मत चाहिँ तपाईँले भनेको कुरा फेरि सत्य हो, सत्य जे हो त्यसलाई त स्वीकार गर्नु पऱ्यो। नेकपा एमालेकालाई जति मत आएको छ त्यो राप्रपाको मत त्यसमा कति छ भन्न आकलन गरेर मूल्याङ्कन गर्ने त ठाउँै छैन, किनकि हाम्रो धेरै थियो भनेर उहाँहरूले भन्ने पनि ठाउँ छ, अब तपाईँहरूको होइन यो त हाम्रै मत हो भन्ने ठाउँ एमालेलाई पनि छ। यस्तो विवादको खास कुनै अर्थ हुँदैन। तर अब हामीले त्यो जे सहमति भएको थियो त्यस बमोजिम नै गर्नुपर्छ भनेर एमाले आफ्ना तर्फबाट नेतृत्वले, पार्टीले, त्यहाँका कमिटीहरूले, नेता कार्यकर्ताहरूले काहीँ कतै पनि जानी जानिकन राप्रपालाई झुक्क्याएर मत नहाल्ने भन्ने कुरा चाहिँ एमालेको तर्फबाट भएको होइन। म चाहिँ अब सारमा एउटा सानो कुरा अन्त्यमा के जोड्न चाहन्छु भन्दाखेरि कुनै पनि यस्तो प्रकारको कार्यगत एकतै पनि हुँदा कम्तीमा एउटा वैचारिक धरातल चाहिँ मिल्नुपर्ने हुँदो रहेछ। सहज बरु के हुन सक्थ्यो भन्दा अब कङ्ग्रेस पनि एउटा उदार पुँजीवादी पार्टीका हिसाबले, राप्रपा पनि त्यही प्रकारको उदार लोकतन्त्रको पक्षपोषण गर्ने। अब बरु सहज कुरा के हुन सक्थ्यो भने अब कम्युनिस्टहरूका बिचमा कम्तीमा विश्व दृष्टिकोणका हिसाबले, नेपालमा उनीहरूले गरेको सङ्घर्षका हिसाबले, जस्तो अब एउटा मलाई जोडिहाल्न मन लागेको, अब मिन्जी यहाँ हुनुहुन्छ, नेपालका कम्युनिस्टहरूले कस्तो हामीले भोग्यौँ भन्दा यो कम्युनिस्टहरू भनेका यी दलितका पार्टी हुन् भनेर जो हेप्ने जुन जाति बनाइएको छ नि, हामीले, म त 3 पटक चुनाव लडेको मान्छे, 2 पटक हारेको, एक पटक यो पछिल्लो पटक जितेको मान्छे, कतिसम्म हामीले भोग्नु पर्यो भन्दा काङ्ग्रेसका नेताहरू भाषण गर्नुहुन्थ्यो मञ्चमा खुलेआम, कम्युनिस्टहरू भनेका यी दलितहरू हुन्, किन दलितलाई त हेप्न पाइएको छ नि गाउँहरूमा, दलितका धेरै थरीहरू छन् भनेपछि त्यो हेपिने मान्छेको पक्ष लिने पार्टी भनेर हामीले चुनाव हार्नु परेको छ, गाउँबाट हामीलाई बहिष्कार गरिएको छ। अनि यी छाउपडी नमान्ने भनेर चाहिँ धर्म नमान्ने भन्नेसँग जोड्ने के, छाउपडी भनेको धर्म मान्ने, काङ्ग्रेसले धर्म मान्ने, किन विभेद कायम राख्ने होइन, यी कम्युनिस्टहरू भनेका विभेदको अन्त्य गर्ने भन्नाले त्यो पनि हामीले बिहोरेर हामी अगाडि बढ्यौँ होइन। यस्तो प्रकारको स्थिति भएको हुनाले बरु यी सबै दृष्टिकोणहरूमा सामाजिक न्याय, समानता, आर्थिक समृद्धि र समानताको कुरा, मान्छे जन्मका आधारमा या कुनै जातका आधारमा या धन दौलतका आधारमा महान या कमजोर हुन सक्दैन भन्ने यो दृष्टिकोण जो छ त्यसमा त माओवादीको र एमालेको कहीँ पनि भिन्नता छैन। अघि गणतन्त्रको कुरा पनि गर्नुभयो, म त कम्युनिस्ट पार्टीमा लागेको भनेको वंशको शासनको अन्त्य गर्नुपर्छ भनेर, अनि राजाको छोरा राजा हुने व्यवस्था पनि कहीँ हुन्छ भनेर म कम्युनिस्ट पार्टीमा लागेको। अब अहिले काङ्ग्रेस भनिदिन्छ के भन्दाखेरि हामी गणतन्त्रवादी, अब भन्दै पनि अचम्म लाग्छ कि अब जो होइन हामीले छोडेनौँ भन्नुको मतलब एउटा दार्शनिक हिसाबले भन्ने हो भने हामी जन्मका आधारमा कोही पनि शासक बन्न सक्दैन,
बिच तपाईँहरू बिचमा त संवैधानिक राजतन्त्रमा गणतन्त्र भन्नुभयो।
खाने पक्षजी,
कम्युनिस्ट
जन्मका आधारमा मान्छे कमजोर हुन पाइँदैन।
जस्तो तपाईँहरूसँग म
त बाई प्रिन्सिपल,
भने यो खालको एउटा यो धरातलमा उभिएर गरेको थियो भने त्यहाँ धोकाधडी जे हुँदो हो, परिणाम जे आउँदो हो, त्यो चाहिँ अलिक स्वाभाविक हुन्थ्यो।
तर त्यसो त भएन नि त, काङ्ग्रेस र अब माओवादीको भइहाल्यो,
कम्युनिस्ट त बाई प्रिन्सिपल गणतन्त्रवादी हो।
यो बाई प्रिन्सिपल हो।
तपाईँहरूको राप्रपासँग तालमेल भयो, यो त अब यथार्थता अहिले यही नै हो होइन।
अब यो के हो भन्नुहुन्छ भने यो एउटा परिस्थिति के भयो भने अब एमाले बढी लोकप्रिय छ, किनकि हिजो पनि स्थानीय तहमा 54 सालकोमा एमाले जितेको। एउटा नेपालमा मूल्याङ्कन अहिलेसम्म के भएको छैन र अन्याय भइरहेको छ भने त्यो 54 सालमा भएको निर्वाचनबाट स्थानीय तहमा त्यो बेलाको स्थानीय निकायमा जे जति विकास निर्माणका कामहरू भएका थिए र जनताको आशा जागृत भएको थियो नि, अनेक ठुल्ठुला मुद्दाका कारणले त्यसको मूल्याङ्कन समीक्षै भएन। त्यो नेकपा एमालेको अगुवाईमा भएको थियो, नेकपा एमालेको नेतृत्व थियो। देशव्यापी रूपमा लगभग 60% जति स्थानीय निकायमा नेकपा एमालेको पकड थियो र काम पनि भएका थिए।
म सुरेशजी कहाँ आउन चाहेँ, फेरि सन्दर्भ तपाईँ कहाँ जोड्दैछु।
हो, यस कारणले अहिले यो तालमेलमा चाहिँ यस्तो परिवेश यो हो भन्ने मात्रै म
यो सुरेशजी, जस्तो तपाईँले जुन भन्नुभयो नि एजेन्डाहरू सबै आफ्ना छन्, एजेन्डाको वरिपरि चाहिँ हाम्रै एजेन्डाका वरिपरि चाहिँ अहिले मुलुक चलिरहेछ भनेर भन्नुभएको छ।
हजुर, देशको म्याच भने मैले। हजुर
निर्वाचन पनि अब लामो रस्साकसीपछि तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको बेलामा भयो फेरि, तर सबै मुद्दा तपाईँका थिए भने जनतालाई किन कन्भिन्स गर्न सक्नु भएन भन्ने
हजुर, हो, यहीँनिर निश्चित रूपमा हाम्रो कमी त्यहाँनिर चाहिँ भयो भन्ने लाग्छ, अथवा जनता पनि कन्भिन्स भएनन् कि भन्ने चाहिँ देखिन्छ।
कि दाबी मात्रै हो तपाईँहरूको मुद्दा भन्ने?
होइन, दाबी पनि यथार्थ त्यो त प्र्याक्टिकल रियालिटी होइन त्यो त।
होइन, उहाँले भन्नुभयो नि त फेरि सबै मुद्दा हाम्रा हुन् भनेर अघि मिन्जीले भन्नुभयो
यो मेन्जीले त दाबी गर्नु त्यही त
होइन होइन, मैले दाबी मैले अलिकति प्रश्न हालौँ मैले यसमा होइन, नेतृत्वमा
नै, नेतृत्वको कुरा गर्नुभयो, गणतन्त्र ल्याउँदा पनि हामीसँगै नेतृत्व गर्नु पर्यो, 53 46को परिवर्तन हामीले लगायत
होइन होइन
साझेदारी छ, साझेदारी
सबै भन्नुभयो नि त उहाँले।
होइन, के अरे गणतन्त्र, सङ्घीयता, समावेशिता यो सबै हाम्रै मुद्दा हो।
छ,
गणतन्त्र नेपाली कङ्ग्रेस त हुँदै होइन नि, नेपाली कङ्ग्रेस त राजावादी पार्टी हो। गणतन्त्र लहर यति वेगवान भएर चल्यो कि राजतन्त्रलाई कसैले पनि रोक्न मतलब कायम राख्न सकेन, त्यसपछि बाध्य भएर गणतन्त्रमा आएका हुन्। र निश्चित रूपमा चाहिँ पछिल्लो चरणमा त आए, साथ दिए, कङ्ग्रेस नमानेको भए होइन।
लिखित सम्झौतै गऱ्यौँ नि
लिखित सम्झौता पनि मेनजी तपाईँले त भन्नुभयो, तर लिखित सम्झौताको यो त्यो 13 बजे जुन भन्नुभयो नि, 12 बजे, त्यसको एउटा बुँदामा के छ भने होइन, सम्बन्धित राजतन्त्र छैन,
12 बजे
छ।
छैन छैन
निरङ्कुश राजतन्त्र होइन, निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने चाहिँ छ।
निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने संवैधानिक हो त।
निरङ्कुश राजतन्त्रको अन्त्य त्यति बेला हामीले प्रश्नमा के भनेको थियौँ भने राजतन्त्रको अन्त्य भनेर भनौँ, प्रश्नमा राजतन्त्रको अन्त्य भनेर भनौँ, यसरी जाउँ भनेर भन्दा कङ्ग्रेस र एमालेको साथी हो, कङ्ग्रेस एमाले पनि हो त्यति बेला मानेका थिएन उनीहरू। हुन त के अरे कम्युनिस्ट भनेपछि बाई प्रिन्सिपल गणतन्त्रवादी हुन्छ, तर यो बिचको चरणमा गणतन्त्र नेपाल आउनुभन्दा अगाडि पञ्चायत व्यवस्था ढलेपछिको चरणमा एमाले पनि राजतन्त्रवादी भएकै हो। त्यसैले गोटी हाँक्न चाहिँ पर्दैन एमाले साथीहरूले पनि। जे होस् हो, त्यति बेला निरङ्कुश राजतन्त्रको अन्त्य भन्दाखेरि हामीले जुन गणतन्त्र राजतन्त्रको अन्त्य भनेर लेखौँ भनेर भन्दा उहाँहरू जो मानिरहनु भएको थिएन, त्यो एउटा बिचको एउटा कम्प्रोमाइजिङ शर्त आएको थियो।
ठिक छ, यहाँहरू गणतन्त्रवादी, यहाँहरूले भने जस्तो गणतन्त्र आयो, तर त्यही त अब जनताले किन मुद्दामा आएन?
हामीले चाहिँ गणतन्त्र, म भन्दैछु, हामीले चाहिँ गणतन्त्र भन्ने चाहिँ सम्झने, उहाँहरू चाहिँ राजतन्त्रको निरङ्कुशता भन्ने सम्झने भनेको समय भयो, त्यहाँ चाहिँ गणतन्त्र भन्ने लेखिएको थिएन। हो, यो कुरा जो यो एजेन्डा निश्चित रूपमा हाम्रै हो र हामीले चाहिँ सायद बुझाउन सकेनौँ अथवा जनताले बुझेन होला, तर यो एजेन्डा कङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन। गणतन्त्रको कुरा गर्नुहोस्, संहिताको पनि कुरा गर्नुहोस्। संहिताको सल्लाह त अझै के छ भन्दाखेरि एकात्मक प्रणालीको अन्त्य भन्नेसम्म चाहिँ के अरे गिरिजाप्रसाद कोइरालाले मान्नुभयो त्यति बेला, तर संहिता लेख्न मान्नु भएन। हामीले त भनेका थियौँ, हुन त एकात्मक प्रणालीको अन्त्य संविधानमा हेर्नुभयो भने पाउनुहुन्छ, एकात्मक प्रणालीको अन्त्य भनेको पनि एक प्रकारले संहिता नै हो। त हामीले क्लियर के भनेको थियौँ भने यसमा चाहिँ संहिता नै लेखौँ भनेर भन्दा गिरिजाप्रसाद कोइराला नमानेपछि त्यो लेखियो र त्यसै कारणले मधेसीले आन्दोलन गर्नु पऱ्यो, मधेसी आन्दोलनपछि बल्ल संहिता लेखियो। त्यसैले कङ्ग्रेसको एमालेको एजेन्डा नै यो होइन।
संशोधन मार्फत आयो।
जहाँसम्म इन्क्लुजनको कुरा छ, समावेशिताको कुरा छ, यो झन् हुँदैन। त्यसो हो भने यदि नेपाली कङ्ग्रेसको यो एजेन्डा हो भने 15 सालमा त्यत्रो बहुमत जित्ने नेपाली कङ्ग्रेसले किन ल्याउनु भएन? 48 सालमा पनि उहाँहरूले जित्नुभयो, किन ल्याउनु भएन त नि? त्यस्तो होइन। तर कुरो के हो त भन्दा इन्क्लुजनको कुरा, गणतन्त्रको कुरा आदि इत्यादि, त्यसै धर्मनिरपेक्षता पनि यसको चाहिँ माग, यसको चाहिँ आवश्यकता, यसको चाहिँ के अरे यसप्रतिको आकाङ्क्षा मान्छेको यति जोरदार वेगवान भएर चल्यो कि उहाँहरूले यसलाई चाहिँ अस्वीकार गर्नै सक्नु भएन, त्यसरी आउनुभयो। तर अहिले त उहाँहरूले मान्नु भएको छ, यसमा कुनै शङ्का नै छैन। तर हाम्रो एजेन्डा थियो भनेर भन्नु चाहिँ सायद त्यो त्यति सत्य होइन होला।
तर जनताले त ती एजेन्डा हेरेर भोट दिएन नि,
हो, एजेन्डा हेरेर भोट दिएनन् जनताले। त्यसो जनताको लेभलमा फेरि कस्तो छ भन्दाखेरि थुप्रो कुराहरू हुन्छन्।
कि तपाईँहरूको समर्थन कमजोर भयो कि?
जनताले वास्तवमा त्यति धेरै सैद्धान्तिक एजेन्डाको कुराहरू बुझेका रहेनछन् भन्नु पऱ्यो यति बेला। किनभने संविधान सभाको सदस्य म पनि कुनै बेला भएको बेलामा हामी संविधान निर्माणको कुरा लिएर गएका हुन्छौँ, हाम्रो यहाँ पुल चाहियो, बाटो चाहियो यस्तै भनेर भन्थे जनताले। त्यसो जनताले सायद यो कुरा बुझेन होला जस्तो लाग्छ, अझै बुझाउनु पर्ने बाँकी रह्यो। अथवा जनताको पनि त्यो चाहिँ त्यो चेतनाको स्तर अझै उकास्नु पर्ने चाहिँ देखियो। गणतन्त्रसम्म चाहिँ जनता आए, तर जनताले कहाँनिर मिस्टेक गरिरहेछन् भने जसले जन्माएको बच्चा जन्मायो उसलाई चाहिँ के त भन्दाखेरि पालन पोषण गर्ने अधिकार चाहिँ दिएन जनताले, एउटा त्यो। अर्को फेरि यहाँ के भएको छ भने अहिले जुन यो जुन के अरे चुनाव जुन भएको छ, एक प्रकार संसदीय चुनाव, यो चुनावमा कङ्ग्रेस र एमाले नै एक्सपर्ट हुन्, उनीहरू च्याम्पियन हुन्। हाम्रो चाहिँ यो बाटो होइन, हामी चाहिँ क्रान्तिकारी प्रकारले अघि बढ्ने हाम्रो, त्यसमा चाहिँ हामी च्याम्पियन छौँ।
तर अब त यही बाटो हो नि यहाँहरूको।
तर यो बाटो उहाँहरू च्याम्पियन भएको, कङ्ग्रेस एमाले नै च्याम्पियन भएको हुनाले सायद उनीहरूले नै एक्सपर्टिज भएको हुनाले सायद उनीहरूले चाहिँ यो बढी ल्याउनु स्वाभाविक होला कि।
वीर विश्वकर्माजी, अब करिब 30वटा तहको निर्वाचनको मत परिणाम आउन बाँकी छ होइन? अहिले तपाईँहरू नेक टु नेक प्रतिस्पर्धामा हुनुहुन्छ दुईटा दल। यो पहिलो चरणको अन्तिम परिणाम आउन्जेलसम्म तपाईँहरूको अपेक्षा के छ र यो परिणाम पछाडि अबको राजनीति कसरी अगाडि बढ्छ? किन नयाँ चरणबाट सत्ता हस्तान्तरण गर्ने लगायत कुराहरू छन्।
ठिक छ महेन्द्रज्यू, म कुरा राखिहालौँ। महेन्द्रजीको जिज्ञासाभन्दा पहिले दुईजना नेताहरूले उठाउनु भएको कुरालाई सम्बोधन गरौँ। काङ्ग्रेससँग यो समावेशीकरणको मुद्दा र गणतन्त्रका मुद्दामा केही भ्रमहरू स्पष्ट पार्नु जरुरी छ। नेपाली कङ्ग्रेस पार्टी समावेशीकरणको हकमा भन्नै पर्दाखेरि नभए यो बुझिदिनु पर्ने कुरा हो। यो दुईटा पार्टी एक हुँदाखेरि पनि 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस बन्यो। त्यहाँ देवव्रत परियार भन्ने व्यक्ति संस्थापक सदस्य हो पार्टीको। अहिले कुनै पनि पार्टीको संस्थापक सदस्य रूपलाल विश्वकर्माकोमा बाहेक अरूमा दलितहरू छैनन् स्थापना कालमा। एक दोस्रो कुरा, त्यस पछाडि सुवर्ण शमशेरको नेपाल प्रजातन्त्र काङ्ग्रेस बन्यो, त्यहाँ आरबी गतराज भन्ने संस्थापकै बन्नुभयो। 9 सालमा बीपी कोइराला सभापति हुँदाखेरि महामन्त्री धनमान सिंह परियारलाई महामन्त्री बनाउने पार्टी यही। आजसम्म कसैको पनि पदाधिकारीमा दलितहरू छैनन्। एक दोस्रो कुरा, अघि सुरेशजीले भन्नुभयो, कुरा उठाउनुभयो, 48मा ल्याउँथ्यो नि भन्नुभयो। 48मा पहिलोपटक दलितलाई सांसद जिताउने पनि काङ्ग्रेस नै हो, कृष्णसिंह परियारलाई बाँकेबाट है। र 49मा जिल्ला विकास 75वटा जिल्लाको जिल्ला विकास सभापति बनाउने पनि पहिलो पार्टी काङ्ग्रेस नै हो, जसले हरिशङ्कर परियारलाई उदयपुरको सभापति बनायो। जिल्ला एकैछिन म आउँदैछु होइन, आउँदैछु, चुनाव जिताको कुरा गर्दैछु, चुनाव जिताको कुरा गराउँदैछु।
मिन्जी, त्यसो भए त राजा महेन्द्रलाई पनि समावेशी भन्नुपर्ने हुन्छ, त्यस्तो होइन।
त्यस पछाडि माओवादी आयो, 62-63मा माओवादी आयो। मैले त्यसलाई कहिले पनि के अरे के भन्छ अन्डरमाइन गरेको छैन है। त्यस पछाडि अर्को कुरा गरौँ, उहाँले अघि नै वृद्ध भत्ताको कुरा गर्नुभयो, के अरे मनमोहन अधिकारीको पालो। एकैछिन म आउँदैछु, सुन्नु न।
सुन्नु न, यो
त्यसलाई सँगसँगै दलितहरूलाई छात्रवृत्ति दिनुपर्छ भनेर दलित समुदाय लक्षित छात्रवृत्ति कार्यक्रम भनेर 52 सालमा मनमोहनको सरकार गइसकेपछि शेरबहादुरजीको सरकारले ल्यायो। तत्कालै फेरि के भन्यो, त्यसमा त भएन, वितरणमा अनियमितता भयो भनेपछि दलित विकास समिति कङ्ग्रेसैले बनायो, जनजाति विकास समिति कङ्ग्रेसैले बनायो, राष्ट्रिय दलित आयोग कङ्ग्रेसैले बनायो, राष्ट्रिय जनजाति प्रतिष्ठान कङ्ग्रेसैले बनायो।
नै पुराना मुद्दाहरू भन्दा नि मैले नयाँ, हजुर एकदम
सुन्नु सुन्नु सुन्नु, पुरानो होइन म भन्दैछु, किनभने जो यसो छ नि, भर्खर जन्मेको बच्चाको भविष्य हुन्छ, बुढो मान्छेको इतिहास हुन्छ नि, होइन र? त्यसकारण हामीसँग ज्यादा इतिहास छ के, त्यसमा इतिहास सुन्नुपर्ने, केही गरेन भन्ने कुरा अघिको साथीहरूको जिज्ञासा। अब सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, उहाँले वृद्ध भत्ता दियो, विधवा भत्ता कसले दियो? विधवा भत्ता कङ्ग्रेसले दियो। 250बाट 500 कसले बनायो? कङ्ग्रेसकै सरकारले बनायो। 500बाट 1000 कसले बनायो? कङ्ग्रेसैले बनायो। महिलालाई पैतृक सम्पत्तिमा हक भनेर 57 सालको सरकारले मुलुकी ऐनको 11औं संशोधन गरेर आजका देशभरिका महिलाहरूलाई चाहिँ समान अधिकार पैतृक सम्पत्तिमा कसले दियो? कङ्ग्रेसले दियो, मुलुकी ऐनको संशोधन गरायो। र आज पनि देशभरि हेर्दै जानु जितेका सबै हेर्दाखेरि महिलाले राष्ट्रिय महिला आयोग कङ्ग्रेसले बनाइराखेको छ। हलिया मुक्ति कसले गर्यो? कङ्ग्रेसले गर्यो। कमैया मुक्ति कसले गर्यो? कङ्ग्रेसले गरिराखेको छ। 14वटा भाषालाई राष्ट्रिय समाचारबाट सम्प्रेषण गर्ने काम कसले गर्यो? कङ्ग्रेसको सरकारले गर्यो। अहिलेका सभापति देउवाजीको सरकारले गरेको छ। त यत्रो काम गर्दा अरू गरेको कुरा के? जस्तो अहिले लोड सेडिङको कुरा हेर्नु, यो सरकारले लोड सेडिङ मुक्त त गर्यो नि त। आज फास्ट ट्र्याकको कुरा आएको छ, फास्ट ट्र्याक त यो सरकारले, नेपाल सरकारले बनाउने कुरा उहाँहरूले त भाषण मात्रै गर्नुभएको थियो, यसले त निर्णय गर्यो नि। निजगढ विमान, पोखरा विमानस्थल उहाँहरूले गरेर बनेको छैन, निजगढ विमानस्थलको नै जिम्मेवारी भइसक्यो, सम्झौता भइसक्यो। त्यसकारण यति राम्रा राम्रा कुराहरू काङ्ग्रेसले गरेका कारणले भन्न नपाउँदै चुनाव भएका कारणले हामी बरु अलिकति पछाडि परेको चाहिँ पक्कै हो कि, त्यस कारण अहिले पछाडि पऱ्यो। तर दोस्रो चरण हेर्दै जानुभयो भने मैले उहाँले अघि सुरेशजीले भनेको जस्तो कुरा सुन्नु सुन्नुहोस्, त्योभन्दा माथि आउँछ है।
तपाईँले भन्नुभएको छ 390 सिट हामी ल्याउँछौँ भनेर।
र अहिले अब कसरी जान्छ जुन तपाईँले सोध्नु भएको छ, सबैभन्दा पहिलो कुरा त सुन्नु संविधान संशोधन के अरे गरेर निर्वाचनमा जाने कुराभन्दा पहिले पुरानो संविधान जुन हामीले नयाँ संविधान जारी गऱ्यौँ, पुरानो संविधानलाई छोडेर नयाँ संविधान कार्यान्वयनमा केही समस्या देखिएको थियो।
अब हामीसँग समय एकदमै थोरै छ।
यो निर्वाचनले नयाँ संविधान कार्यान्वयनको ढोका खोल्यो।
अब केही असमझदारी छ, त्यो असमझदारी छ भने उहाँले जे जे आरोप जसलाई जे जे भने पनि राष्ट्रियताका कुरामा, राष्ट्रवादका कुरामा उहाँहरूले एक खालको पहाडे राष्ट्रवादको नारा प्रचार गरिरहनु भएको थियो। साझा राष्ट्रवादले अहिले चुनाव जित्यो। त्यसकारण साझा राष्ट्रवादको पक्षमा नेपाली जनता छन् र अब संविधानलाई केही नमिलेका कुराहरू मिलाएर दोस्रो चरणको चुनाव दायाँ बायाँ नगरिकन जेठ 31 भित्र निर्वाचन गर्नुपर्छ। जेठ 31मा निर्वाचन गर्नका लागि कसले कहाँ कहाँ हलो अड्काउने काम गरेका छन् तिनले हलो अड्काउन छोड्नुपर्छ, निर्वाचनमा नेपाली जनता लानुपर्छ। र अर्को एउटा कुरा उठेको छ, 54मा हामी धेरै लोकप्रिय थियौँ त्यस कारणले हो। 49मा यस्तो के हुन्छ भने एकपटक चुनाव जितेर मात्रै त्यो अन्तिम चुनाव हुन्छ भन्ने जुन धारणा कर्णजीले राख्नु भएको छ, म चाहिँ फरक छ। हामी चाहिँ त्यस्ता चुनाव थुप्रै भाग लिएर आएको हुनाले फेरि कम्युनिस्टहरूको चुनावमा विश्वास गर्दैनन्, बुलेटमा विश्वास गर्ने हो, ब्यालेटमा होइन। हामी चाहिँ जे जन्मजात ब्यालेटमा विश्वास गर्ने भएको हुनाले एक चुनाव हार्दैमा सबै सिद्धियो भन्दैनौँ।
समय हाम्रो सकिएको छ। म अन्तिममा कर्ण थापाजीका एउटा मात्रै म प्रश्न र छोटो उत्तर चाहन्छु।
त्यसकारण हामीहरू यो अन्तिम चुनाव होइन।
दोस्रो चरणको निर्वाचन जुन छ चारवटा प्रदेशमा हुँदैछ, त्यसमा तपाईँको पार्टीको अब अपेक्षा के हो? छोटोमा जवाफ दिनुहोस्।
नेकपा एमालेको धेरै ठुलो दबावबाट मात्रै यो स्थानीय तहको निर्वाचन भएको हो। नेपाली काङ्ग्रेस समेत पनि निर्वाचन गर्न तयार थिएन, सबभन्दा पहिलो कुरा त्यो बुझ्नु पऱ्यो। अहिले अब मिन्जीले अन्तिममा जो त्यो कुरा जोड्नुभयो, अलिकति षड्यन्त्रमूलक शब्द उहाँको त्यहाँ प्रयोग भएको छ। स्थानीय तहको जेठको 31 गते हुने निर्वाचन कुनै किसिमको बहानाबाजी गरेर रोक्न पाइँदैन। नेकपा एमाले चुनाव हुनुपर्छ भन्नेमा छ। उहाँले जे कुरा गर्दै हुनुहुन्छ संविधान संशोधन गरेर, त्यो संविधान संशोधन गरेर, संविधान संशोधन सम्भव छैन, अनुचित मुद्दाहरू छन्।
होइन, मैले त्यही भनेको छु, होइन सार्न पाइँदैन भनेको छु।
अहिले संविधान निर्वाचनका सन्दर्भमा कुनै आवश्यक छैन, बाधा व्यवधान केही पनि छैन। यो अहिलेको संविधानमा सबै प्रकारका विषयवस्तुहरू यदि दुई तिहाई बहुमत आउँछ भने यो संविधानको लचकता, लचिलोपन बनाउनका निम्ति म मस्यौदा समितिमा पनि थिएँ र संयोगले त्यो उपसमितिमा पनि म थिएँ। यो संविधान संशोधनको जो अहिले प्रावधान छ त्यो अत्यन्त लचिलो र अत्यन्त सुन्दर, अत्यन्त लोकतान्त्रिक प्रावधान हामीले राखेका छौँ। यसको मतलब यो होइन कि कुनै पार्टीलाई इच्छा लाग्यो अनि संविधान संशोधन गर्ने, यो हुन सक्दैन।
मैले दोस्रो चरणको निर्वाचनको अपेक्षा मात्रै सोधेको यहाँलाई।
त्यस कारणले अपेक्षा के हो भने नेकपा एमाले उहाँले जसरी सङ्ख्या तोक्नु भएको छ नि, सङ्ख्या भोलि तोकौँला। अहिले यो स्थानीय तहको दुईटै निर्वाचन जोड्दा पनि नेकपा एमाले पहिलो पार्टी कन्फर्म हुन्छ, त्यसमा भोलि पनि हामी छलफल गरौँला।
हस्, यहाँहरू सबैजनालाई आफ्नो आफ्नो तर्फबाट शुभकामना छ। यहाँहरूको दाबीहरू पुरा हुन्, अपेक्षाहरू पुरा हुन्। आइदिनु भयो, कार्यक्रममा सहभागिता जनाउनु भयो, यहाँहरू तिनैजनालाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा, एमाले नेता कर्ण थापा र नेकपा माओवादी केन्द्रका नेता सूर्य साले मगर। पहिलो चरणको स्थानीय तहको निर्वाचनका मत परिणामहरू सार्वजनिक भइरहेको यो चरणमा उहाँहरूसँग उहाँहरूका पार्टीका अपेक्षा, अहिले आइरहेको परिणाम लगायत विषयसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि बिदा दिनुहोस्। नमस्ते।
स्थानीय तहको चुनावी सङ्ग्राम 2074।